महानुभाव, हामीहरू अहिले संयुक्त गणराज्य नेपालमा, संयुक्त गणराज्य नेपालको 2 नम्बर प्रदेश जनकपुर धाम जानकी मन्दिर प्राङ्गणमा उपस्थित भएका छौँ। जानकी मन्दिर त्रेतायुगोत्पत्ति भगवान श्री रामले सीता मातासँग विवाह गरेको स्थान हो। दर्शक महानुभाव, यसै स्थानमा बसेर राजा जनकले तपस्या गरेर शिव धनुष प्राप्त गर्नुभएको थियो र सोही धनुषलाई भङ्ग गरेर भगवान श्री रामले धनुष भाँचेपछि धनुष भङ्ग यज्ञबाट सीता मातालाई विवाह गर्नुभएको थियो। दर्शक महानुभाव, यसै स्थान हो त्यो जहाँ भनिएको पनि छ, आदौ राम तपोवनादिगमनं हत्वा मृगा काञ्चनम वैदेही हरणं जटायु मरणं सुग्रीव सम्भाषणं बाली निर्दलनं समुद्रतरणं लङ्कापुरी दहनं पश्चात् रावण कुम्भकर्ण हततम् एतद्वि रामायणम। दर्शक महानुभाव, यो जानकी मन्दिर प्राङ्गणमा हामीहरू उपस्थित भएका छौँ भनेदेखि यो जानकी मन्दिरको आद्य श्रेय अर्थात् 1657 इस्वीमा यहाँ भगवती माता सीताको सुनको विग्रह प्राप्त गरिएको थियो र यस मन्दिरको जुन यहाँ देख्दै हुनुहुन्छ बनावट शैलीहरू र यो मन्दिरको शैलीसँगै भनेदेखि निर्माण कार्य 1895बाट प्रारम्भ गरी इसवीय 1911मा पूर्ण गरिएको थियो। मध्य भारत टिकमगढकी रानी वृषभानु कुमारीले गर्नुभएको थियो र त्यस ताकाको निर्माण लागत 9 लाख रुपियाँ लागेको हुँदाखेरि यो मन्दिरलाई नौलखा नामले पनि चिनिन्छ। दर्शक महानुभाव, यसै स्थानबाट शिवधनुष भङ्ग भएको केही नजदिकैमा छ भनेदेखि यस मन्दिरका वरिपरिमा 115 कुण्ड रहेका छन्। 115 कुण्ड मध्येमा हामी हजुरहरूलाई भन्दैछौँ तीनटा कुण्डहरू भने प्रमुख रहेका छन्, धनुष सागर एवं परशुराम कुण्ड र गङ्गासागर कुण्ड भने यहाँका प्रमुख कुण्ड र तीर्थ मानिन्छन्। भने दर्शक महानुभाव, आउनुहोस्, म हजुरहरूलाई यहाँको दृश्य अवलोकन गराउँदछु। यस मन्दिर परिसरमा भगवान रामजी पनि आउनु भएको थियो भनेदेखि यसै मन्दिरमा नै माता जानकीजीको विग्रह अर्थात् स्वर्ण विग्रह राखिएको छ, जहाँ भक्तहरू आएर अनेकौं दर्शन पूजन गरेर आफ्नो मनोरथ पुरा गर्ने गर्दछन्। दर्शक महानुभाव, 4680 वर्ग फिटमा फैलिएको जानकी मन्दिर प्राङ्गण भनेदेखि हामीहरू दर्शन गरिरहेकै छौँ। दर्शक महानुभाव, यहाँ देख्दै हुनुहुन्छ भगवती जानकीजीको मन्दिर हुनुहुन्छ भनेदेखि यस दर्शन पूजनले मनोरथ पूर्ण हुने, सिद्ध हुने र यहाँ पञ्चमी तिथिमा राम जानकी विवाह हुने गर्दछ। सो महोत्सवमा अयोध्याका राजा दशरथ पुत्र भगवान श्री राम यहाँ बरात लिएर आउनुहुन्छ भनेदेखि सोही स्थानमा भगवान राम सीताको विवाह हुने गर्दछ। भगवान रामले धनुष भङ्ग गरी सीतालाई विवाह गर्नुभएको अर्थात् धनुष भाँचिएको जुन कुण्डमा झरेको थियो अर्थात् टुक्रा जहाँ झरेको थियो सोही स्थानबाट धनुष भङ्ग गरी खसेको टुक्राले बनिएको कुण्ड हुनाले नै धनुषसागर कुण्ड पनि भनिन्छ। दर्शक महानुभाव, यस स्थानमा आउनलाई संयुक्त गणराज्य नेपालको पूर्वीय प्रान्त 1 नम्बर प्रान्तबाट भनेदेखि हामीहरू 281 किलोमिटर यात्रा तय गरेपछि यहाँ आइपुग्दछौँ भने पश्चिम महाकाली अर्थात् भीमदत्त नगरपालिकाबाट भने यहाँ आइपुग्नलाई 791 किलोमिटरको यात्रा तय गर्नुपर्ने हुन्छ भने दर्शक महानुभाव, केन्द्रीय कार्यालय संयुक्त गणराज्यको केन्द्रीय कार्यालय काठमाडौँबाट भनेदेखि यस स्थानमा आइपुग्नको लागि 224 किलोमिटरको यात्रा पश्चात यस ठाउँमा आउन सकिन्छ भने दर्शक महानुभाव, म यहाँहरूलाई यसै मन्दिरका मुख्य महन्त समक्ष लिएर जाँदैछु। आउनुहोस्, हामी उहाँहरू समक्ष पनि पुग्ने कोसिस गरौँ र उहाँबाट पनि हामी दुई शब्द जान्ने वा शुभाशिष प्राप्त गर्ने कोसिस गर्दछौँ।
आउनुहोस्, हामी उहाँ महन्तजीको कोठीमा पनि जाँदैछौँ र आउनुहोस्, हामीहरू सो स्थानतिर प्रवेश गरिसकेका छौँ। महन्तजीसँग पनि हामीहरू दुई शब्द राख्नलाई उहाँलाई आशीर्वचन माग्नेछौँ। अनि दर्शक महानुभाव यहाँ हुनुहुन्छ, दर्शक महानुभाव यहाँ हुनुहुन्छ। महाराजजी, आपका शुभ नाम, हजुरको शुभ नाम भनिदिनुहुन्छ।
महामण्डलेश्वर महन्त राम तपेश्वर दास।
महामण्डलेश्वर राम तपेश्वर दासजीसँग हामीहरू उपस्थित भएका छौँ, जो जानकी मन्दिरका मुख्य महन्त हुनुहुन्छ। भनेदेखि म उहाँसँग आग्रह गर्दछु, हाम्रा दर्शक महानुभावलाई छोटो शब्दमा थोरै आशीर्वाद र यहाँको संक्षिप्त परिचय दिन सक्नुहुन्छ।
यो अब राजा जनकको त्रेतायुगको कहानी हो। राजा जनकको राजधानी, राजधानीमा पनि राजमहलको स्थान छ। यो अहिले पनि त्यो त्रेता जस्तै मान्छे आउँछ जान्छ, आफ्नो दर्शन गरेर मनोकामना पुरा हुन्छ धेरै मान्छेको। अहिले पनि अयोध्याबाट जयन्ती बिहाको बराती सबै आउँछ र यहाँ बिहा उत्सव त्रेता जस्तै मान्छे मनाउँछ। भारत र अन्य देशको पनि मान्छे आएर यसमा भाग लिएर आफ्नो जीवनको धन्य लाभ लिन्छ। म सबैलाई यो भन्न चाहन्छु कि यहाँ आएर दर्शन गरेर आफ्नो जीवनको धन्य लाभ लियोस् भनेर हाम्रो यो आशीर्वाद छ जानकीजीको तर्फबाट।
बहुत बहुत शुक्रिया महाराजजीलाई। हवस् त दर्शक महानुभाव, हामीहरू सन्त रामदासजीसँग यहाँ जानकी मन्दिरमा जो महामण्डलेश्वर हुनुहुन्छ उहाँसँग पनि अन्तर्वार्ता भइसकेका छौँ र जानकी मन्दिरको परिचय सँगसँगै हामी तीर्थ परिचयलाई यहीँ विश्राम दिन चाहन्छौँ। अन्य तीर्थहरूको परिचय लिएर अवश्य उपस्थित हुने नै छौँ। तबसम्मका लागि साथमा महात्माजी, महामण्डलेश्वरजी र धर्मपत्नी पूर्णिमा उपाध्याय र म विष्णु भाइ साक्षीप्रिय ज्योतिष अनुसन्धान केन्द्रलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।